दर्शकवृन्द नमस्कार। यो हो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 9 मा अवस्थित सानो झुपडी घर। यो घरमा जम्मा 3 जना सदस्य छन्, वृद्ध बुबा, आमा र एकजना 15 वर्षीय छोरा। यो झुपडीको कथा एकदमै लामो छ। आजभन्दा 10 वर्ष अघि यो परिवार ताप्लेजुङबाट झापा जाने क्रममा इलामको माई नगरपालिकामा नै अलपत्र परेर बसेका रहेछन्। उहाँहरूको सम्पत्तिको नाममा मात्र यो झुपडी रहेछ अनि यो झुपडीमा रहेको जग्गा पनि अर्कैको रहेछ। यही झुपडी पनि भित्रबाट हेर्दा आकाश देखिँदो रहेछ। बुबाले अर्काको दाउरा चिरेर दिनको 300 कमाएर घरमा नुन, तेल, चामल ल्याउने गर्दछ अनि आमा पनि कहिलेकाहीँ काम भेट्दा काम गर्नुहुन्छ र 15 वर्षीय छोरा पनि आर्थिक अवस्था कमजोर भएपछि पढाइ छाडेर अर्काको काम गर्दो रहेछ र घरमा आएर आफ्नी आमालाई घर बढाल्ने र भाँडा माझ्ने जस्ता कामहरू सघाउँदो रहेछ। यसरी नै यो परिवारको दिन बित्ने गर्दो रहेछ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ मेरो नेपाल टिभी हेर्दै हुनुहुन्छ र साथमा छु म कार्यक्रम प्रस्तोता सुमन मगर। पक्कै पनि यति बेला दर्शकवृन्द म माई नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु। आजभन्दा 2 हप्ता अगाडि म यही घरमा आइपुगेको थिएँ। यो घरको यथार्थ तपाईँहरूमाझ राखि नै सकेको छु। अगाडिको अन्तर्वार्तामा तपाईँले हेर्न सक्नुहुन्छ। फेरि पनि यो घरमा चाहिँ जे जस्तो यथार्थ कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ र बाँकी कुरा उहाँहरूसँग पनि फेरि गर्नेछु। आज चाहिँ भने जुन त्यो अघिल्लो अन्तर्वार्ताको भिडियो हेरेर हाम्रै माई नगरपालिका 9 निवासी टुपेन्द्र एकतेन जो अहिलेको युवा हुनुहुन्छ, नेता लगायत समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ उहाँहरूको अवस्था देखेर उहाँले 3-4 रोपनी जग्गा र त्यो जग्गामा म आफै मेरै लगानीले एउटा चटक्क परेको घर बनाइदिने व्यवस्था गरिदिन्छु भनिसकेपछि उहाँले ल सुमन सर उहाँहरूको घरसम्म गएर मलाई एकचोटि सम्पर्क गराइदिनु, त्यो व्यवस्था गराइदिनु, छिट्टै नै हामी यो कार्यक्रम अगाडि बढाउँ, उहाँहरूलाई सहज बनाऊँ, सहज वातावरणमा राख्ने मेरो प्रतिबद्धता छ भनेर उहाँले भनिसकेपछि यति बेला म उहाँको घरसम्म आइपुगेको छु। अस्तिको अन्तर्वार्तामा चाहिँ आमा मात्रै हुनुहुन्थ्यो, बाबु र बुवा हुनुहुन्न थियो भने आज सबैजना हुनुहुन्छ घर परिवारको। हामी उहाँलाई ढिला नगरी स्वागततिर लागौँ है त। आमा नमस्कार, स्वागत छ।
आमा।
बुवा बाबु नमस्कार है सबैजनालाई।
हस्।
हामी अस्तिको हप्ता आएको थियौँ, आमा मात्रै हुनुहुन्थ्यो होइन? तपाईँ त्यति बेला घर लिप्दै हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँसँग एकजना यही एउटा कालो कुकुर मात्रै थियो साथमा। बुवा काम गर्न जानुभएको छ भन्नुभएको थियो, बाबु पनि काममा काम गरेर मात्र बेलुका चुलामा आगो बल्छ भन्नुभएको थियो।
हजुर।
हो, यो कुराले धेरैको मन छुएको छ, धेरै साथीभाइ देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीको मन छुएको छ होइन? र अर्को एउटा कहानी चाहिँ के रहेछ तपाईँहरूको, तपाईँले भन्नुभएको थियो जुन चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि होइन, ताप्लेजुङ घरबाट मोरङ जाने क्रममा चाहिँ के त्यो पैसा होइन, गाडी भाडा पैसा हरायो, छोरीले कसो पैसा हराएर हामी यो बाटो हिँड्दै गर्दाखेरि यहीँनिर हाम्रो बसोबास भयो, यत्तिकै यहीँ बसिरहेको छौँ भन्नुभएको थियो। यो के हो बुवा?
यो कुरो त सही हो, यही हो,
आमाले यो कुरा राख्नु भएको थियो अघिल्लो अन्तर्वार्तामा, यही हो नि है?
यही हो।
यही हो।
थोरै कुरा गरौँ न, तपाईँहरू यहाँ कसरी आइपुग्नु भयो, यहाँ कसरी अल्झिनु भयो? तपाईँहरू त यो ठाउँको होइन होइन?
यो होइन मेरो ठाउँको यस्तो हो।
थोरै बताइदिनु न बुवा।
म यहाँ आउँदा आउँदै उता हाइडोमा काम भेटेँ, म यहाँ अनि अल्झेँ, यहीँ बसेँ।
हजुर, जस्तो सुरुमा नि बुवा तपाईँहरू कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
म झापा हिँड्दै गरेको मान्छे हो, खासमा
मोरङ।
तपाईँ कहाँबाट झापा जाँदै हुनुहुन्थ्यो?
ताप्लेजुङबाट हिँड्दै गरेको मान्छे हो।
ताप्लेजुङबाट झापा जाने क्रममा यहाँ आइपुग्दा
बाटोमा पैसा हरायो, अनि हराएपछि हामी
हरायो।
ठुलो छोरीले।
राँकेबाट हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ। अनि त्यहाँदेखि हामी भोलिपल्टदेखि काम भेट्यौँ यहाँ आइपुगेर, अनि त्यहाँ काम गऱ्यौँ, यहीँ रहँदा बस्दै यहीँ भयो ठाउँ, बस्दै गऱ्यौँ।
हजुर।
यो मेरो नानी त यत्रो थियो।
ए, कति वर्ष बुवा यो यहाँ बस्नुभएको कति वर्ष भयो?
म भनेको यहाँनिर 69 सालमा हो।
दोस्रो
69।
हजुर,
करिबन 8-10 वर्ष, 9-10 वर्ष त भयो तपाईँ यहाँ बस्नु भएको।
10 वर्ष ठ्याक्कै।
10 वर्ष ठ्याक्कै भयो है।
आमाले पनि अस्तिको अन्तर्वार्तामा त्यही भन्नुभएको थियो। अनि बुवा अहिले कसरी गुजारा कसरी चलिरहेको छ, के छ?
अब बिहान गइन्छ 10-11 बजीदेखि अब लागिन्छ।
हजुर, के काम गर्नुहुन्छ बुवा तपाईँ?
अब जे भेट्यो त्यही गर्नुपर्छ नि काम त। ढुङ्गा कुट्नु ढुङ्गै कुट्नुपर्छ,
हजुर, सधैँ एउटै काम छैन, जस्तो काम पायो त्यस्तै गर्दै हुनुहुन्छ है।
हलो जोत्नु हलो जोत्नुपर्छ, दाउरा बोक्नु दाउरा बोक्नुपर्छ।
अनि एक दिन काम गरेको कति पैसा मिल्छ बुवा?
200-300 रुपियाँ मिल्छ, कति मिल्छ।
200-300 मिल्छ। अनि आमाले पनि गर्नुहुन्छ काम?
आमा त सक्दैन, गर्दैन,
अनि बाबु काम गर्नुहुन्छ तपाईँ?
गर्छ।
बाबु नि काम गर्नुहुन्छ?
गर्छु सर।
गर्नुहुन्छ है। ए, काम गरेर जे होस् बाबा र छोराले काम गरेको पैसाले घरमा नुन तेल चामल यताउता गरेर जसोतसो पेट भोको चाहिँ छैन अहिलेसम्म है, चलिरहेको छ।
यसो पेट गुजारा चाहिँ हुँदैछ।
के छ यो जग्गा तपाईँहरूको हो कि होइन
होइन, यो उप्रेतीको बाहुनको।
है? उप्रेती भन्ने अङ्कलको चाहिँ यो जग्गामा बसिरहनु भएको छ। उहाँले कसरी दिनुभएको छ, कहिलेसम्मलाई दिनुभएको के छ?
होइन, केही कसै केही सामान दिनु भएको छैन। यो म जति बस्छु त्यति
जस्तो अहिले उहाँले तिमीहरू निस्केर जाऊ भन्यो भने निस्किने पनि पर्यो, गाह्रो छ है।
पऱ्यो त्यो।
गाह्रो छ।
यो जिन्दगी सबै गाह्रो,
यही तपाईँहरूको सम्पत्तिको नाममा के छ? घरै मात्र एउटा झुप्रो घर छ, त्योभन्दा केही पनि छैन उपरान्त होइन।
यही मात्रै हो, छैन।
ठिक छ। अब हाम्रो समाजसेवी अहिलेको युवा हुनुहुन्छ टुपेन्द्र एकदिन सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई होइन जग्गा दिन्छु, घर बनाइदिन्छु सुमन सर, त्यहाँ गएर चाहिँ पीडित बुवा आमासँग भेट्नु, उहाँलाई सल्लाह दिँदै गर्नुहोस्, म उहाँहरूसँग पनि फोन संवाद गर्छु, एकपटक गइदिनुहोस् भनेर उहाँले अनुरोध गरिसकेपछि होइन, अब भनौँ कुनै पनि बाटो त्यस्तो हिलो बाटो धुलो बाटोको प्रवाह नगरिकन म तपाईँको घरसम्म आइपुगेको छु।
हजुर
मेरो ठाउँबाट पनि यो ठाउँ तपाईँको ठाउँसम्म आउनलाई बाटोको कठिनाइ एकदम, बाटोहरू होइन उकालो बाटो थियो, धुलो गाडी एकदमै गाडी कुद्ने रहेछ, धुलो ढुङ्गा होइन, अप्ठ्यारो बाटोहरू पार गर्दै तपाईँको घरसम्म आइपुगेको छु।
हुन्छ। हजुर
म जसले सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूलाई म उहाँलाई सम्पर्क गर्छु है त, फोन सम्पर्क गर्छु।
आमालाई दिनु, आमाले बोल्नु।
हुन्छ, तपाईँहरू दुवैजनासँग बोल्नुहुन्छ ल उहाँले, म फोन सम्पर्क गर्दैछु है। फोन लाग्यो। दर्शकवृन्द, हामी चाहिँ टुपेन्द्र सर जो सहयोगदाता हुनुहुन्छ उहाँले सहयोग गर्दै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। फोन लागिरहेको छ।
हेलो,
हेलो टुपेन्द्र सर, नमस्कार।
नमस्ते।
हजुर, म जो चाहिँ 9 नम्बरमा बसोबास गर्नुहुन्छ, जो अस्ति पीडित बुवा आमा हुनुहुन्थ्यो, उहाँको घरसम्म म आइपुगेँ। उहाँहरू अहिले मेरो साथमा हुनुहुन्छ होइन। अहिले हामी थोरै अन्तर्वार्ताकै क्रममा छौँ।
हजुर हजुर।
हामी अन्तर्वार्ता गरिरहँदै तपाईँलाई जो तपाईँले भने बमोजिम उहाँले स्वीकार्नु भएको छ, तपाईँको जुन सहयोगलाई उहाँले स्वीकारिसकेपछि मैले तपाईँलाई फोन संवादको लागि अनुरोध गरेको छु। यहाँ बुबा र आमा हुनुहुन्छ, कुरा गर्नुहोस् है त। ल आमा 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 कुरा गर्नुहोस् है।
हेलो हेलो,
हेलो, हजुर नमस्ते।
नमस्ते,
ल सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए ल, त्यहाँ पत्रकार भाइहरू आउनु भएको रहेछ।
ठुलो बोल्नु है,
मैले उहाँहरूलाई सबै कुरा म्यासेज भनिदिएको छु।
ठुलो बोल्नु है बुवा।
तपाईँहरूको अस्ति उहाँको मिडियामा युट्युबमा मैले देखाएको थिएँ।
हजुर
त्यो के अरे उहाँलाई चाहिँ के प्रतिबद्धता भने हो भने यदि उहाँहरूको आफ्नो जग्गा छैन भने म उहाँहरूलाई एक डेढ रोपनी दुई रोपनी जस्तो म जमिन दिन्छु, अनि त्यहाँ घर बनाइदिन्छु।
हजुर हजुर
उहाँहरू आफ्नै जमिनमा बस्नु सक्नुहुन्छ। त्यहाँदेखि अब गरी खाने भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो।
हजुर
मैले उहाँलाई भने यदि तपाईँहरू मन्जुर हुनुहुन्छ भने अब यो चुनाव पछाडि म 1.5देखि 2 रोपनी जमिन दिन्छु र म त्यहाँ घर बनाइदिन्छु,
हजुर, हस्।
अनि तपाईँहरू त्यहाँ रहने। अनि तपाईँहरूको नानी कतिजना छ, छोराछोरी?
मेरो तिनजना हो, एक भाइ छोरा र दुई बहिनी छोरी र एक भाइ छोरा।
दुईजना, दुई बहिनी छोरी र एक भाइ छोरा। अनि छोरीहरूको बिहे भइसक्यो?
भइसक्यो सर।
छोराको?
छोराको भएको छैन, अहिले 15मा छ,
ए कति पढेछ छोरा?
7मा पढेको। त्यहाँदेखि
बाबु पनि बोल्छ होला।
ए ल ठिक छ। त्यसो भने
यहाँ हाम्रो बाबा पनि बोल्नु।
बुवा पनि बोल्नु न, थोरै बुवा पनि बोल्नु न।
हेलो।
हेलो।
हजुर नमस्कार सर।
नमस्कार नमस्कार नमस्कार। नाम के भन्नुभयो तपाईँको?
हजुर कुमार शेर्पा।
कुमार शेर्पा।
हजुर।
ए, म टुपेन्द्र एकदिन बोलेको।
हजुर।
त उहाँ के अरे त्यहाँ यो पत्रकार भाइहरूको त्यो मिडियामा उहाँहरूको च्यानलमा मैले तपाईँहरूको बारे जाने।
हजुर।
अनि मैले उहाँलाई भनेको कुरा के छ भने उहाँहरूलाई मेरो आफ्नै जग्गा भन्ने पारेर उहाँहरूको आफ्नै आफ्नै रूपमा म जग्गा 1.5 देखि 2 रोपनी जमिन दिन्छु त्यहाँ।
हजुर।
अनि त्यहाँदेखि अरू कमाइ खाने ठाउँ त प्रशस्त अरू छँदैछ, तर अब 1.5देखि 2 रोपनी उहाँहरूको आफ्नै जग्गा हुनेछ।
हजुर। हजुर।
अनि त्यही घरमा त्यही जग्गामा म घर बनाइदिन्छु भनेर भनेको छु होइन।
हजुर।
यदि तपाईँहरू त्यो कुरा मन्जुर हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई त्यसरी बनाइदिन्छु।
कुन ठाउँमा हो सोध्नु न, कुन ठाउँमा बनाइदिनुहोस्?
अनि त्यो जमिन चाहिँ तपाईँको यता 9 नम्बरको यता तल बोरुङ साइड छ।
अनि कुन ठाउँमा? होइन सर, कुन ठाउँमा जग्गा चाहिँ?
यो बोरुङमा यो मेरै
बरु
मोरङ कुन जग्गा?
छेउमा हो,
हजुर।
उहाँकै जग्गा।
मेरै छेउमा हो
हजुर।
बोरुङमा।
बोरङ पर्यो।
बाबु पनि बोल्ने हो?
अहिले तपाईँ 9 नम्बरमा हुनुहुन्छ नि,
बोल्नु।
हजुर।
अहिले तपाईँ 9 नम्बरमा हुनुहुन्छ। अनि मैले दिने जमिन पनि 9 नम्बरमै हो,
हजुर।
बुझ्नुभयो नि?
हजुर।
अनि यदि त्यस्तो हो भने म तपाईँहरूलाई घर बनाइदिन्छु।
हजुर।
अनि जमिन म 1देखि 1.5 रोपनी म 1.5देखि 2 रोपनी म जमिन दिन्छु तपाईँहरूलाई। त्यो जमिनमा तपाईँहरूको जिन्दगीभरि तपाईँहरूले अब तपाईँको पुस्ता पुस्ता जतिखेरसम्म तपाईँहरू रहनुहुन्छ त्यतिखेरसम्म तपाईँहरूको आफ्नै जमिन हो। उठेर जाँदा तपाईँ बेचेर खानु सक्नुहुन्छ, त्यस्तो हो।
हजुर।
अनि त्यो तपाईँहरूले मलाई केही पनि दिनु पर्दैन,
हजुर।
हुन्छ,
बुझ्नुभयो?
तपाईँलाई नै दिने भने पो किन दिनु, तपाईँले किन दिनुहुन्थ्यो र?
तपाईँहरूले मलाई केही दिनु पर्दैन, म घर बनाइदिन्छु,
हजुर।
आशीर्वाद चाहिँ दिनपर्छ होइन?
तपाईँहरूको 1देखि 2 रोपनी जमिन दिन्छु। अनि तपाईँहरू त्यो जमिन तपाईँहरूको हो।
आशीर्वाद।
हजुर। ल।
सर यहाँ छोरा 15 वर्षको छोरा हुनुहुन्छ, उहाँसँग पनि थोरै संवाद गर्नुहोस् न है।
ल बोल त एकछिन।
एकछिन।
हुन्छ।
हेलो।
थोरै 1 मिनट बोल्नुहोस् न।
हेलो,
भन्नु नमस्कार।
नमस्ते नानी, नाम के हो?
राजु।
हजुर,
राजु।
राजु।
हजुर।
ए, मैले के निर्णय गरेको भने त्यहाँ त्यो उहाँहरूको च्यानलमा त्यहाँ भाइहरूको मैले अवस्था बुझेँ।
हजुर।
अनि उहाँहरूलाई मैले भनेको कुरा के छ भने म 1.5देखि 2 रोपनी जमिन छुट्याएर दिन्छु र त्यसमा म घर बनाइदिन्छु भनेर भनेको छु होइन।
हजुर।
अनि तपाईँहरूको आफ्नै घर हुनेछ, आफ्नै जग्गा हुनेछ। अनि त्यहाँ तपाईँहरू बस्नु मन्जुर हो भने चाहिँ म घर के अरे घर जग्गा घर दिन्छु भनेको।
हजुर।
तपाईँहरूलाई कस्तो लाग्छ?
अब त्यो त ठिकै हो नि।
यो चाहिँ यहाँ तलतिर गुनमुने, यहाँ गुनमुने थाहा छ भाइलाई, राजुलाई?
खुसी हुनुहुन्छ?
गुनमुने खासै त थाहा छैन, म त्यतातिर आइपुग्दिनँ।
ए अँ, यो सोक्दुम थाहा छ?
अँ, सोक्दुम चाहिँ थाहा छ।
सोक्दुमदेखि अलिक तलतिर गुनमुने, गुनमुनेदेखि अलिक परतिर बोरुङमा म त्यो जमिन व्यवस्था गरिदिन्छु र घर बनाइदिन्छु भनेको छु।
हस्, हुन्छ, हजुर।
हुन्छ?
हस्।
ल ल ल। सुमन भाइ,
हजुर हजुर सर।
ए ल, अब मेरो कुरा उहाँलाई पनि थाहा भयो, तपाईँले भनेका कुराहरू पनि होलान् होइन।
हजुर हजुर
ठिकै छ। चुनाव पछाडि अलिकति खुल्ला वातावरण बनाएपछि चाहिँ उहाँहरूलाई त्यो जमिन देखाउने, अनि त्यहाँदेखि त्यहाँ घर बनाइदिने, अनि बसोबासको व्यवस्था मिलाइदिने काम गरौँ न त ल।
हजुर हजुर। हुन्छ सर, एकदमै हामी आभारी छौँ तपाईँप्रति। तपाईँलाई मुरी मुरी धन्यवाद छ। यो एउटा झुपडीमा तपाईँले मलमपट्टि गरिदिनु भएको छ। यो झुपडीलाई एउटा भनौँ उहाँहरू सदैव चाहिँ नि आफ्नै जग्गा आफ्नै घरमा चाहिँ बसोबास गराउनलाई चाहिँ तपाईँले वातावरण मिलाइदिनु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद दिन्छ है त हाम्रो टेलिभिजनको तर्फबाट पनि।
हस् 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 हस्, Okay okay okay.
हस् त है, पछि पछि कुरा गरौँ है त्यो। हस् हस्। पक्कै पनि दर्शकवृन्द, अहिले तपाईँले सुनिहाल्नुभयो जो अहिलेको युवा समाजसेवी हुनुहुन्छ टुपेन्द्र एकदिन, उहाँले चाहिँ यो घरको स्थिति देख्दा देख्दै उहाँको मन नथामिएर चाहिँ उहाँलाई सहयोग गर्ने भावना जागेपछि उहाँले आफ्नै घर नजिकै जग्गा दिन्छु र घर पनि बनाइदिन्छु भन्नुभएको छ।
म अझै पनि सोध्नेछु उहाँलाई, के भन्नुहुन्छ उहाँहरू, के भन्नुहुन्छ बुवा आमा बाबु, के भन्नुहुन्छ उहाँले जो भन्नुभयो अहिले तपाईँहरूले प्रत्यक्ष कुरा गर्नुभयो, अलिक नजिक आउनु न आमा, के भन्नुहुन्छ यो विषयमा?
राम्रै
जस्तो उहाँले सहयोग गर्छु भनिसक्नु भएको छ,
राम्रै कुरा गर्नुभयो,
सही गऱ्यो भने सर
तपाईँहरू मन्जुर हुनुहुन्छ?
राम्रै कुरा, मन्जुरै छ हामी।
हामी मन्दिर
अब यहाँबाट करिबन तपाईँहरूलाई 1 घन्टाको बाटो होला, 1-1.5 घन्टा पर गएपछि त्यहाँनिर जो बरुङ भन्ने ठाउँ रहेछ त्यहाँनिर अघि भनिहाल्नुभयो 1.5-2 रोपनी कति जग्गा दिन्छु अनि चटक्क एउटा राम्रो घर नयाँ बनाइदिन्छु, तपाईँहरूकै नाममा हो त्यो, फेरि जग्गा पनि तपाईँकै नाममा हुन्छ, घर पनि तपाईँकै नाममा होइन।
थाहा छ। हजुर। हजुर।
जस्तो यहाँ त तपाईँको यो सानो झुपडी घर मात्रै छ, जग्गा छैन नि त होइन, गाह्रो अवस्था छ है।
जग्गा छैन
हो त्यो भएको कारणले यसरी सहयोग गरिरहँदाखेरि उहाँलाई सहयोग गर्ने व्यक्तिलाई के भन्नुहुन्छ,
सर। अलिकति खोर्सानी लगेर जानु ल
धन्यवाद भन्छौँ नि हामी,
उहाँलाई के भन्नुहुन्छ भन्नु न?
सर। नमस्ते। घर दिनुभयो भने
मुरी मुरी धन्यवाद भन्छु म त्यसमा त।
हजुर
राम्रो हुन्छ सर।
हजुर
म पनि कोही ठाउँमा भेट भइयो र तपाईँहरूले घर कृष्ण दियो भने म पनि सेवा गर्नु सक्छु।
हजुर हजुर
अनि त्यहाँदेखि सेवा गरेर मलाई राम्रो सम्पूर्ण पुग्यो भने सेवा म जिन्दगीभरि सेवा गर्छु।
हजुर। यति भएपछि जस्तो यो भएपछि तपाईँहरू त वृद्ध हुनुभयो है, अब मान्छेको जीवन त्यही हो होइन, जन्म र मृत्यु त अवश्य हुन्छ नि त होइन।
हजुर हजुर
त्यो कुन दिन लान्छ कुन।
तपाईँहरूको मृत्यु पछाडि त छोरा छ, बिचरा एउटा छोरा छ नि त होइन, छोरीहरू सबै आफ्नो गरी खाइसके है बाबु।
हजुर हजुर
अब यो भएपछि तपाईँहरूको जग्गा छैन नि त आफ्नो होइन।
हजुर
जस्तो तपाईँहरू अन्तिम अवस्थामा तपाईँहरूको मृत्यु भइसकेपछि बिचरा बाबु मात्रै हुन्छ, पक्कै पनि बाबुले बुहारी ल्याउला, बालबच्चा होला होइन। त्यो अवस्थामा जग्गा जमिन नभएपछि बुहारीले पनि हेला गर्छन् पक्कै पनि, मलाई जहाँसम्म लाग्छ होइन। अब भनौँ उहाँको ससुरालीले पनि गाह्रो मान्ला होइन, जग्गा अर्काको जग्गामा बसेको छ।
आजलाई पो छोरा।
अब उहाँले जो टोपेन्द्र एकदिन सरले चाहिँ जग्गा आफ्नै नाममा होइन, तपाईँहरूकै नाममा, घर पनि आफ्नै नाममा भइसकेपछि बाबुको भविष्यमा अलिकति सहज हुने होइन, सहज हुन्छ नि त होइन बाबु।
उसैको लागि हो।
पछि तिम्रै नाममा जग्गा हुन्छ, तिम्रै नाममा घर हुन्छ होइन।
हजुर
यो भइसकेपछि तिम्रो पछि भविष्यमा त्यस्तो गाह्रो हुँदैन नि त होइन।
हजुर।
आफ्नो जग्गा आफ्नो घर भए जस्तो हुँदैन पक्कै पनि, मलाई जहाँसम्म लाग्छ होइन।
त्यो त पक्कै।
यो यति सहयोग गर्नुभएको छ। अन्तिममा जाँदा जाँदै फेरि के भनेर सहयोग, उहाँलाई सहयोग गर्ने व्यक्तिलाई के भनेर धन्यवाद भन्नुहुन्छ बाबु, के भन्नुहुन्छ उहाँलाई?
म त धेरै धन्यवाद है।
धेरै धन्यवाद भन्नुहुन्छ। अगाडि क्यामेरामा हेरेर भन्नु, उहाँले पनि हेर्नुहुन्छ पक्कै पनि भरे भिडियो।
धेरै धन्यवाद भन्नु
धेरै धेरै धन्यवाद धेरै।
धन्यवाद भन्न चाहनुहुन्छ है। हस्, बुवा के भन्नुहुन्छ सहयोग गर्ने अघिका सरलाई के भन्नुहुन्छ?
अब सहयोग गर्ने अभिभावकलाई दह्रो सरलाई नमस्ते भन्छौँ नि हामी त, अब के भन्नु, अनि आशीर्वाद दिन्छौँ, नमस्ते भने आशीर्वादै भयो नि त।
नमस्ते भन्नुहुन्छ, धन्यवाद, आशीर्वाद दिनुहुन्छ है। आमा के भन्नुहुन्छ?
दरो होस्।
सुनिरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ।
तपाईँहरूले जे मेरो घर क्रिया अब देखाउनु भयो होइन, मेरो जीवन थिएन, केही थिएन होइन, अब देखाउनु भयो, तर तपाईँ धन्यवाद होस्।
हजुर हजुर हजुर,
त्यति म
हुन्छ। आमाको आशीर्वाद पक्कै पनि लाग्नेछ हामीलाई।
हस्।
सहयोग गर्ने जो टोपेन्द्र एकदिन सरलाई पनि आशीर्वाद व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, यही हो, हामीले 2 हप्ता अगाडि यो विषयवस्तु उठान गरेका थियौँ होइन। यो 2 हप्ताको अन्तरालमा टोपेन्द्र सरले चाहिँ यति राम्रो सहयोग गर्नुभएको छ, यति खुसी लागेको छ। यो झुपडीबाट चाहिँ एउटा पक्की घरसम्म परिवर्तन गराउने चाहिँ उहाँले वातावरण मिलाइदिनु भएको छ, जग्गा दिनुभएको छ। हामी धेरै धेरै आभारी छौँ, हामी एकदमै खुसी छौँ। यो परिवार पनि, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। आज उहाँहरूको अनुहारमा एकदमै हाँसो देखिएको मैले महसुस गरेको छु। म आफै पनि एकदमै खुसी छु होइन। ठिक छ, हामी फेरि त्यस्तो जस्तो अर्को अन्तर्वार्तामा चाहिँ हामी घर कसरी बनाउने, कहाँ बनाउने होइन, त्यो जग्गाहरू उहाँहरूलाई लिएर गएको सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। नयाँ घरसम्म उहाँहरू बसाइसरिसकेको सबै गतिविधिहरू तपाईँहरूमाझ राख्ने नै छौँ भन्दै अहिलेको लागि म कार्यक्रम प्रस्तोता सुमन मगर बिदा हुन चाहन्छु। हस्त नमस्कार।